एप्पललाई टक्कर दिन टेस्लाले आफ्नै स्मार्टफोन निकालिसक्यो। एलन मस्कले 25 November 2022मा एउटा ट्विट गरेको थियो, "if play store र एप स्टोरले ट्विटर डिलिट गर्यो भने म आफ्नै एउटा फोन निकाल्छु।" यो फोनको नाम पाइफोन हुन्छ, जुनमा सेटेलाइट कनेक्टिभिटीले गर्दा जुनै पनि ठाउँमा इन्टरनेट चल्छ। पाइफोन नर्मल फोन जसरी चार्ज हुँदैन, यो सोलर एनर्जीले पावर हुन्छ। यसमा 50 मेगापिक्सलको फ्रन्ट क्यामेरा र 100 मेगापिक्सलको ब्याक क्यामेरा विथ 5000 मेगा एम्पियरको ब्याट्री र आफ्नै एउटा प्रोसेसरसँग आउँछ। अब टेस्लाले यो गर्नको लागि आइओएस र एन्ड्रोइड बाहेक आफ्नै एउटा युआई निकाल्नुपर्छ। त्यसको माथि बिजनेस पर्सपेक्टिभबाट सोच्यो भने स्मार्टफोन मार्केट एकदम सेचुरेटेड र एकदम धेरै कम्पिटिसन छ। सो टेस्लाले धेरै प्रफिट घर लग्न मिल्दैन। टेस्लाको साइडबाट अफिसियल नोटिस नआएपछि यो तत्काल रुमर्स मात्र हो, तर you never know, Elon Musk आजको भोलि एउटा फोन निकालिदिन्छ। इफ यो फोन निस्क्यो भने जसले कमेन्टमा राइट प्राइस गेस गर्छ निस्किने बेलाको, म उसलाई यही फोन नै दिन्छु। मेरो गेस चाहिँ 60,000मा लन्च हुन्छ यो।